फिर्के खोलाको खोलाघर क्षेत्रभित्र पर्ने स्थायी तथा अस्थायी संरचना हटाउन कानुनी झमेलामा परेको पोखरा महानगरपालिका अब भने आफ्नो योजनामा अघि बढ्न सक्ने भएको छ। खोलाघर भत्काउन महानगरले जारी गरेको सूचनापछि परेको रिट निवेदन उच्च अदालत पोखराले खारेज गरिदिएपछि महानगरलाई काम गर्ने बाटो खुलेको हो। महानगरले फिर्के खोलाको खोला घरभित्र पर्ने स्थायी तथा अस्थायी संरचना पूर्ण रूपमा हटाउन 2080 कार्तिक 10 गते 35 दिने सूचना जारी गरेको थियो। उक्त सूचना विरुद्ध परेको मुद्दामा उच्च अदालत पोखराले प्रारम्भिक सुनवाई गर्दै अदालतले सूचना अनुसारको कुनै कार्य नगर्नु, नगराउनु, यथास्थितिमा राख्नु भनी अन्तरिम आदेश दिएको थियो। त्यही आदेशपछि महानगरले फिर्केमा काम गर्न पाएको थिएन। न्यायाधीशद्वय मिलन कुमार राई र उमेश कोइरालाको इजलासले यही पुस 16 गते उक्त रिट खारेज गरिदिएको छ। फैसलाको पूर्ण पाठ भने आउन बाँकी नै छ। राजनीतिक चलखेल र स्वार्थ समूहको चङ्गुलबाट निकाल्ने पटक पटकको प्रयास असफल भएको थियो। यसपटक फिर्केको मापदण्ड कार्यान्वयन गराउन नागरिक स्तरबाट महानगरलाई चर्को दबाव छ।
अब बाटो खुलेको छ। अब यसको कोर्ट बनाउने कि नबनाउने, बिगार्ने कि भत्काउने, अब यसको कोर्ट अब मेयर साहबमा छ, वडा अध्यक्षमा छ। उहाँहरूलाई अब कडाइका साथ निर्धक्क भएर कडा कठोर मुटु भएर फिर्के खोलामा करिडोर बनाउने एउटा अहिले अवसर मिलेको छ। त्यो अवसर यदि उहाँले गुमाउनु भयो भने भावी सन्ततिले, पोखराको भावी सन्ततिले उहाँलाई सराप्ने छ।
जति पनि खोलामा अतिक्रमण भएका जग्गा जमिनहरू छन् त्यसलाई चाहिँ एउटा सुरक्षित भविष्यमा हाम्रा सन्ततिहरूको भविष्यको लागि चाहिँ सुरक्षित राख्ने एउटा दूरगामी महत्त्वपूर्ण निर्णय गरेको छ। त्यसलाई चाहिँ अदालतको निर्णयलाई हामीले स्वागत पनि गर्नुपर्छ। तैपनि भलै यहाँ कसैको चाहिँ अब बसोबास भएको होला, त्यसलाई तत्काललाई केही अप्ठ्यारो पर्ला, तर यो दूरगामी हिसाबले चाहिँ निकै महत्त्वपूर्ण कुरा छ।
महानगरपालिकाले गत वर्ष साउन 4 देखि भदौ 2 सम्म गरेको फिर्केको नाप जाँचमा 160 संरचना खोलाघरमै बनेको पत्ता लागेको थियो। लालपूर्जा भएको जमिन सहित खोलाघर समेत मिचेर वा पुरै खोलाघरमा समेत निजी घर, सार्वजनिक भवन लगायत संरचना बनेको नगरपालिकाको अध्ययनले देखाएको थियो। 35वटा संरचना खोलाघरमै स्थायी प्रकृतिमा बनेको भेटिएको थियो भने 97 अस्थायी तवरका थिए। विभिन्न सामाजिक र धार्मिक संस्थाका भवन पनि खोलाघरमै बनेका छन्। अदालतको पूर्ण पाठ आएपछि पहिलो चरणमा खोलाघरका संरचनामा डोजर चलाउने महानगरको योजना छ।
पहिलो चरणमा खोलाघरलाई क्लियर गरेर जानुपर्छ भनेर तयारी भएको अन्तिम अवस्थामा चाहिँ नि अदालतबाट स्टे अर्डर आएर अहिले तत्काल रोक्नु भनेर आइसके पछाडि त्यो रोकिएको अवस्था र अहिले पछि फेरि अहिले पछिल्लो केही दिन अगाडि मात्रै फेरि यो अब चाहिँ यो काम चाहिँ अगाडि बढाउनको लागि एउटा बाटो खुल्ला भएको छ। यद्यपि यसको पूर्णपाठ आउन बाँकी छ, तैपनि अब यो पूर्णपाठ आइसके पछाडि अब फिर्के खोलाको यसको वास्तविक खोलाघर मैले पहिलो चरणमा क्लियर गर्ने काम अगाडि बढ्छ र त्यसपछि यसका मापदण्डका कुराहरू पनि चाहिँ मापदण्डका कुराहरू पनि बिस्तारै अगाडि बढ्छ।
फिर्केको खोलाघर कतिपय ठाउँमा 3.3 र कतिपय ठाउँमा 40 मिटरसम्म फराकिलो छ। मानवीय अतिक्रमणमा परेको 8 किलोमिटर लामो खोला संरक्षणमा महानगरले दात्री निकायको सहयोगमा फिर्के करिडोर निर्माण गर्ने र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने योजना अगाडि सारेको छ। फिर्केको गन्तव्य फेवाताल हो। थुप्रै ठाउँमा ढल समेत फिर्केमा मिसिएको छ। फोहोर र गेग्रान समेत फिर्केले तालमा पुर्याउँदा ताल समेत पुरिँदै गएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।